नेपाल प्राज्ञिक मञ्चका अध्यक्ष विद्वान व्यक्तित्व नेपाल ऋषि जगमान गुरुङज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्।
अब नेपाली जनताका प्रिय राजा हैन, राजा वीरेन्द्रको दरबारमा चाहिँ उनका वंश नै हत्या भएको दरबारहत्याकाण्ड भएको पनि लगभग 18-20 वर्ष भइसकेको स्थिति छ। 2052 साल जेठ 19 गते को दिन चाहिँ यो घटना भएको थियो र उहाँका परिवार निराजनसहित श्रुति र निराजन र युवराज दिपेन्द्र सहितको चाहिँ त्यहाँ निधन भएको थियो। अब यो घटना जुन छ, यो घटनालाई यहाँले कसरी सम्झिनुहुन्छ र उहाँको जुन नेपाली जनतामा भएको जुन एउटा छ अभाव भनौँ न, एक खालको चाहिँ उहाँको अभावलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले?
अब श्री 5 वीरेन्द्रलाई मान्छेले के भन्छ भन्दाखेरि, दाइ श्री 5 वीरेन्द्र सोझो, माइलो श्री 5 ज्ञानेन्द्र बाउ हेरेको चलाख भनेर भन्थे, हो कि होइन?
हो हो
तर श्री 5 वीरेन्द्रले लाटो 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 भएर शाह वंशको वंशलाई पनि थाम्यो, पञ्चायत व्यवस्थालाई पनि धेरै परसम्म ल्यायो नि त, ल्यायो कि ल्याएन?
हो
र यो नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव राखिबक्छु र आफ्नो शुभराज्याभिषेकको दिन फागुन 12 गतेलाई शिक्षा दिवस, नेपालको कुनै पनि बालबालिकाहरू शिक्षाको उज्यालोबाट वञ्चित नहोस् भन्नुहोस्। त्यस्तो शान्तिप्रिय राजा। संसारले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव पास गर्यो, भारतले पास गरेन, त्यो पनि बुझ्नुहोस्।
हो।
भने अब दरबारहत्याकाण्ड कसरी भयो, कसरी भयो, फलानाले मार्यो, फलानाले मार्यो, फलाना कसले मार्यो, कसले मार्यो,
कसैले त अब युवराज दिपेन्द्रलाई नै पनि आरोप लाउँछन् हैन, कसैले अब
कसले मार्यो, कसले मार्यो, श्रीबा ज्ञानेन्द्रलाई नै दाई मारेको भनेर भन्छन्, कसले मार्यो, कसले मार्यो।
भन्छन्। हो
तर मैले के भन्छु भन्दाखेरि एउटा वायु कचपच्ची हो, शाह वंशको वायु, वायु भनेको आफ्नै पुर्खा हो, तर पितृ नभएको अगति हो। उहाँ ज्यामरुङतिर धादिङतिर जाने हो भने श्रीपादको वायु गुठी भनेर गाउँका गाउँ छ अहिले पनि, सुन चाँदीका भाँडाकुँडाहरू, त्यो वायु गुठीको सुन चाँदीका भाँडाकुँडा कहाँ गए, कहाँ गए?
ए ए
अहिले तपाईँहरूकै अब साथी ऋषि धमला छैनन्, ऊ चाहिँ नि वायु बोलाउने, बाहुनले वायु बोलाउने।
हो
अब यहाँ पक्ना जलतिर चाहिँ नि शाहहरू छन्, उनीहरू शाह लेख्छन् तर धमला बाउसाब भन्छ। उनीहरूको आङमा यी बाहुन धमलाहरूले अरूको धामी भन्ने, तर राजवंशको धामी भन्न नभनिकन धमला, धमला शाहहरूको चाहिँ आङमा ती बाहुनहरूले धामी बोलाएर चढाउने अनि बग्ने, धामी बग्ने धमला, ऋषि धमलाका पुर्खाले वायु बोलाउने।
धमला ए
अब रङ्गविक्रम शाह, छत्रविक्रम शाह अनि सुबी शाह, उनीहरूको आङमा हेरी हेरी गर्ने, वायुको थानको लाउने। अहिले थानको सानको छैन। सुन चाँदीका भाँडाकुँडा कहाँ गए, गुठी कहाँ गयो, वायुको चाहिँ राम्रो छ, थानको लाउन सकेको छैन, वायु कचपचियो एउटा। अब एउटा चाहिँ नि यहाँ चाहिँ नि नारायण दत्त श्रीमालीका चेलाहरूले छिन्नमस्त साधना गरेका थिए, यहाँ छिन्नमस्त साधना गरेका थिए, दरबारहत्याकाण्ड भयो। मैले त्यसो भन्दाखेरि अनि श्रीमालीका त्यो साधना गर्नेहरूमध्ये आएर त्यो होइन, छिन्नमस्तको साधना गर्ने भनेको थियो, तर दरबारहत्याकाण्ड भयो, दरबारहत्याकाण्ड भएपछि साधना गरेको भन्यो एक थरीले। म गोर्खा गएँ, गोर्खाकाले पनि पोस्टर चाहिँ पहिले टाँगिसकेको थियो, साधना गर्ने भनेर, तर साधना अनुष्ठान गर्न नपाउँदै दरबारहत्याकाण्ड भयो। मैले के भने त्यतिखेर बाग बजारका भित्तैभरि छिन्नमस्ताको पोस्टर टाँगेको थिएँ नि त, भने अनुष्ठान गरेको छैन, अनुष्ठान गर्ने भनेर सङ्कल्प गर्न साथै दरबारहत्याकाण्ड भयो। किन भन्दाखेरि अनुष्ठान गर्दा कि कर्तालाई पिर्छ कि होतालाई पिर्छ। त्यतिखेर ती नारायण दत्त श्रीमालीका चेलाहरूको अखाडा यहाँ कमलादि गणेशको मन्दिरदेखि पूर्व र दक्षिण कोणमा थियो। उनीहरूलाई अनुष्ठान गर्न सहयोग श्रीपाद बडा महारानी ऐश्वर्यले सहयोग गरेका थिए। ऐश्वर्य कुनै शत्रु छ? उहाँ त राजमाता हो, दुनियाँको कल्याण होस् है, मनोकामना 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 त गोर्खाको राजा रामशाहको श्रीमती, हे राजमाता राजा राजेश्वरी भनेर भन्छ। राजमाता राजमाता पो भएर बस्नुपर्छ। अनि श्रीपाद ऐश्वर्यको शत्रु को छ? शत्रु साधनाको लागि चाहिँ पैसा दियो, अनुष्ठान भएन, अनुष्ठान बिग्रियो, दरबारहत्याकाण्ड भयो। अनि अर्को तपाईँले भारतको एउटा च्यानल छ, त्यो मान्छेको कालो कालो छ एकजना, उसले के भने राजीव गान्धी नेपाल आयो, उसलाई पशुपतिमा भित्र प्रवेश गर्न दिएन, अनि राजीव गान्धी यहाँ आए, फर्किएपछि रहले चाहिँ नि दरबारहत्याकाण्ड गरे, त्यसपछि राजीव गान्धी फर्केर जान सकेन भनिरहेको छ त।
छिर्न दिएन।
मसँग छ त्यो फाइल, म देखाउन सक्छु भने श्रीमा ज्ञानले मारे पनि होइन, पारसले मारे पनि होइन, युवराज दिपेन्द्रले मारे पनि होइन, नियतिले मारिदियो, वायु कचपुचे एउटा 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 अनुष्ठान, उता चाहिँ भारतको रहले मारेको भने त भारतीय मिडियामै आइरहेको छ त्यो कुरा।
हजुर।
भनेपछि अब यो हो। त्यस कारणले अब उहाँको सम्झना गर्ने दिन हो भोलि जेठ 19 गते। उहाँको चाहिँ नि आत्माले चिर शान्ति पाओस् भन्ने छ। अब भोलि कतिपय साथीहरू जावला खेलमा गएर श्रीपाद वीरेन्द्रको शालिगमा माल्यार्पण पनि गर्छन् र हिमानी ट्रस्टले सधैँ नारायणहिटी दरबारको दक्षिण ढोकामा नेपालको नक्सा बनाएर त्यो मैनबत्ती बाल्दो रहेछ।
हो।
त्यो यसपालि चाहिँ नि नारायणहिटी चार नारायणको मन्दिरमा 6:30 बजे बाल्ने भनेर त्यस्तो सुनिएको छ। मैले के भन्छु भने मैनबत्ती भने त सुँगुरको बोसोले बनाएको हो, प्योर मैन होइन, त्यसले बत्ती बाल्न हुँदैन, बाँसको सलेदोले बाल्नुपर्छ।
हो।
हामीले चाहिँ नि चार नारायणको मन्दिरमा जेठको 10 गते बत्ती बालेपछि नारायणको महत्त्व बढ्यो नि त। त्यही कारणले बाटोमा होइन त्यहाँ बाल्ने, त्यो एउटा नयाँ रूपान्तरता आयो। तर त्यो दीप प्रज्वलन कसरी गर्ने त, कसरी विधिवत कसरी गर्ने, त्यसमा हामीले पनि केही सहयोग गर्न सक्छौँ भने सहयोग गर्न सक्छु, मैले इच्छा जाहेर गरेको छु। तर अहिले हुन्छ भनेर कतैबाट त्यसको प्रत्युत्तर आएको छैन। रङ्गढङ्ग हुनु पऱ्यो नि त्यहाँ पनि, बत्ती मात्रै बालेर भएर वेद मन्त्र नपढिकन गरेको कर्म शूद्र कर्म हुन्छ, त्यो कर्मको फल हुँदैन। दीप प्रज्वलन गर्दा वैदिक मङ्गलाचरण हुनु पऱ्यो, त्यहाँ नारायण सूक्त वाचन हुनु पऱ्यो, नारायण मन्दिरमा नारायण सूक्त वाचन हुनु पऱ्यो। नारायण सूक्त वाचन गरेपछि दिवंगत आत्माले नारायणत्व प्राप्त गर्छ। मन्त्र पुष्पमा वाचन गर्न पऱ्यो। मान्छेले त फुल त चढाउला, त मनको वैदिक मन्त्र पुष्पमा के हो त, त्यसो वाचन गर्न पऱ्यो। त्यो व्यवस्थापन म गर्छु भनेर मैले इच्छा जाहेर गरेको छु, तर अहिलेसम्म कतैबाट त्यसको रेस्पोन्स आएको छैन। त्यस कारणले यहाँ चाहिँ श्रद्धा भक्ति व्यक्त गर्छु भन्दा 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 त्यो जनताको श्रद्धा भक्ति ग्रहण गर्न नसक्ने वातावरण छ यहाँ। त्यस कारणले योगेन्द्र राणाले के भने, छाता ओढ्ने व्यक्तिले आफ्नो छाता आफैले दह्रोसँग ओढ्नुपर्छ,
आफ्नो सदा आफै समात्नुपर्छ।
दह्रोसँग ओढ्नुपर्छ। सार्वभौम सत्ता सम्हाल्ने राजाले भने राजा र जनताको बिचमा कालो पर्दा छ भनेछ। त्यो कालो पर्दा भने सचिव र राजाका भाइ भारदार, अथवा अहिलेको राजाको त भाइ पनि छैन, भारदार पनि छैन। भाइ भारदार भएको यो गति हुन्छ? यो नेपाल दरबार कसले धाने? नेवारले धानेको। काजी, बडा काजी, सरदार, तिनका सन्तान छैनन् यहाँ।
रिटायर चाहिँ नि यहाँ कस्तो भयो भने राजाको माया गर्ने खड्गजित बराल मगर कुल्लु काँगडामा जन्मेको, नेपाल पुलिस फोर्स त सबै लाइन झगडा, अहिलेको भाषा प्रयोग गर्ने जनजातिको लाइन झगडाहरूले धानेका थिए। पिएस लामा, रोमबहादुर थापा, खड्गजित बराल, दुर्लभ कुमार थापा, दुर्लभ कुमार थापा मगरका सन्तान अहिले थापा छेत्री भए। एउटा तितो सत्य मैले ओकल दिएँ। श्रीमती छेत्रीनी बिहा गरेर छ, थापा अहिले थापा छेत्री भएका छन्। खड्गजित बराल आइजिपी जुम्लामा श्री 5 महेन्द्रको सवारी हुँदाखेरि बडा हाकिमको एउटा रिपोर्ट, आइजिपीको एउटा रिपोर्ट, दुईटाको चाहिँ विवाद हुँदाखेरि लाइन झगडा मगर बडा हाकिमले चाहिँ अर्को गल्ती सुराग दिएको छ, झ्याममा गाला ठोकिदियो। कस्तो होला? आइजिपीले बडा हाकिमलाई गाला चड्कायो, उजुर गयो श्री 5 के अरे महेन्द्र कहाँ। श्री 5 महेन्द्रले चतुर, बडा हाकिमको इन्टेलिजेन्स एउटा, प्रहरीको, राजाको आफ्नै इन्टेलिजेन्स एउटा। खड्गजित बराल ठिक, बडा हाकिम बेठिक। टुर मुकामबाट नै अब चाहिँ नि आइजिपी पनि विशिष्ट श्रेणीको भने, किनभने आइजिपी प्रथम श्रेणीको हुँदो रहेछ, बडा हाकिम विशिष्ट श्रेणीको हुँदो रहेछ, अनि आइजिपीलाई पनि विशिष्ट श्रेणी, बडा हाकिमको गाला चड्काउने आइजिपीलाई विशिष्ट श्रेणी बनाइदियो। त्यस्ता व्यक्तिहरू को को छन् त तिनका छोरा नाति खोज्न परेन। दरबार धानेकै नेवारले गणतन्त्र आउनुभन्दा अन्तिम सरदार को थिए? शारदा प्रसाद प्रधान थिए। सरदार शारदा प्रसाद प्रधान अन्तिम सरदार नेवारले धानेको भने त्यो आफ्ना काजी भारदारका सन्तानलाई बोलाएर एक कप चिया खुवाएर मलाई सहयोग गर भन्न, तिमीहरू सन्चै छ, तिमीहरूको घर व्यवहार कस्तो चलेको छ, छोराछोरी कहाँ कहाँ छन्, बिहा भयो कि भएन, के के छ तिमीहरूको इलम, त्यति सोधिएपछि पुग्यो। त्यही हो एक्सन। जगमाले जानेको राजनीति त्यो हो। अहिलेको आन्दोलनकारीले यस्तो राजनीति जानेको छैन। ऋतुवर्ण तुम्बा हाम्फे, ऋतुवर्ण तुम्बा हाम्फेको बाउ के हो खै कनि, नेसनल पानासोनिक रेडियो रुखमा झुन्ड्याएर भैँसी चराइराखेको रहेछ अरे। त्यतिखेर आफ्नो भैँसी आफूले चराउने, मन्त्री भयो भने त्यहाँ सुने अरे। उसले राजा महेन्द्रको चाकरी गरेर चाहिँ मन्त्री पाएको हो र। राई लिम्बूलाई चाहिँ नि नराम्रो भाषा प्रयोग गर्ने भने कसले आठ्याउन सक्छ, राम्रो भाषा प्रयोग गर्ने कसले मोबिलाइज गर्न सक्छ? ऋतुवर्ण तुम्बा हाम्बेको बाउले सक्छ। ऋतुवर्ण तुम्बा हाम्बेले प्रगतिशील भएर कम्युनिजमतिर लागेको रहेछ सुब्बाको छोरो, बाउलाई मन्त्री बनाइदियो, छोरा ठेगानमा आयो। त्यो हो राजनीति। अनि चन्द्र शमशेर महाराजले पहिले जङ्गबहादुर महाराजले अहिले सप्तरीमा बरगाछी भन्ने ठाउँ छ, थारूहरूको मान्यजन कचहरीको गद्दी भोलानाथ सुब्बासँग मित लगाएको जङ्गबहादुरले, भोलानाथ चौधरी सुब्बा पदवी दिएर। अनि चन्द्र शमशेर महाराजले खुम्बुको साङ्गे लामा, उपल्लो लमजुङको मल्लाल गुरुङसँग मित लगाएको जनशक्ति परिचालन गर्नको लागि, जनशक्ति परिचालन गर्नको लागि। त्यस कारणले नेपालमा राजनीति भनेको गौण कुरा हो, सबभन्दा ठुलो यहाँको समुदाय इथनिक ग्रुप। इथनिक ग्रुपमा को छ त सक्षम व्यक्ति? कसरी जनशक्ति मोबिलाइज गर्ने, त्यो नेटवर्किङ हुनुपर्छ, त्यो नेटवर्किङ हुनुपर्छ। प्रजातान्त्रिक ढङ्गले मात्रै। राजा भन्ने त कठोर हुनुहुन्छ, कठोर, दयालु पनि हुनुहुन्छ, कठोर पनि हुनुपर्छ। त्यस कारणले राजा महाराजाहरूको इतिहास भनेको त्यो हो। र चाहिँ नि श्री 5 वीरेन्द्र सपरिवारको दिवंगत आत्माको चिर शान्ति होस् र नेपालमा शान्ति स्थापना होस् भन्ने कामना म अर्पण गर्छु। भोलि जावला खेलको सालगीमा त म जान्न, अब यस्तो सहयोग गर्न पर्यो तिमीहरूले भन्छ भने नारायणी चार नारायणमा गएर यस्तो व्यवस्था पनि मिलाइदिन्छु ल है भगवान् भनेर पुकार गरेर त्यति हो।
हस्, समय दिनुभयो यसको लागि।
हस् हस् हस्।